स्वागत छ कनेक्ट नेपालमा। आज चाहिँ आयरल्यान्ड एम्बेसीको वेबसाइटमा चाहिँ अपडेट आएको छ है, डिसेम्बर 2 अपडेट छ र त्यस अनुसार के लेखेको छ भने जम्मा 306 जनाको चाहिँ यो 11 महिनामा टिल नोभेम्बर है त, फ्रम जनवरी टु नोभेम्बर 306 जनाको चाहिँ लागेको छ भिजा र 30 जनाको चाहिँ रिजेक्ट भएको छ र 6 जनाको चाहिँ विथड्र भएको छ है त। सबभन्दा सुरुमा चाहिँ के गर्नु, ल्यापटपमा जाउँ है त। यहाँ हेर्नु त, डिसेम्बर 2 मा के भएछ, अपडेट भएको छ 2024 को है त। अब तपाईँ के गर्नु भन्यो भने यो देखाउनुभन्दा अगाडि म पहिला मेरो एउटा च्यानलमा भिडियो देखाउँछु। यहाँ त मैले के गरेको छु भने यहाँ मैले हेर्नु त, यहाँ यो हेर्नु त, यो 271 जनाको अस्ति चाहिँ 10 महिनामा 271 जनाको भिजा लागेको छ भने आज यो चाहिँ 11 महिनाको है त। 11 महिनामा चाहिँ कति भयो भने कतिजनाको भिजा लागेको छ भने मैले देखाउँछु तपाईँलाई। के गर्नु भने हेर्नु त, यो भिडियोको डिस्क्रिप्सनमा यो लिङ्क हुन्छ, लिङ्कमा क्लिक गर्नु। तपाईँले यहाँ हेर्नु देख्नुहुन्छ नेसनालिटीबाट इस्यु भएको कम्पनी, कुन कम्पनीले इस्यु धेरै गरेको छ, काउन्टी, सेक्टर है त। अब तपाईँ नेसनालिटी पनि हेर्नु, कम्पनी कुन कम्पनीले इस्यु गर्छ धेरै त्यो पनि हेर्नु, काउन्टी हेर्नु, काउन्टी भनेको चाहिँ प्रान्त जस्तै हो, सेक्टर IT हो कि हेल्थ हो कि कुन हो होइन, हस्पिटालिटी हो कि कुन सेक्टर हो त्यो पनि हेर्न सक्नुहुन्छ के। सो भिडियोको डिस्क्रिप्सनमा यो लिङ्क छ जहिले है त। अनि त्यहाँ आएपछि तपाईँले यहाँ देख्नुहुन्छ, यस्तो देख्नुहुन्छ, हेर्नु त, यस्तो देख्नुहुन्छ। फर्स्ट भनेको इस्युड हो, सेकेन्ड कलम भनेको चाहिँ रिफ्युज हो, थर्ड कलम भनेको चाहिँ विथड्र हो। सिधै तपाईँ नेपालमा आउनु, मैले यहाँ हेर्नु त, नेपालको 306 जनाको चाहिँ इस्यु भएको छ, 30वटा चाहिँ क्यान्सल सरी रिफ्युज भएको छ र 6जना चाहिँ विथड्र गरेका छन् है त। सो यो हेरौँ वेबसाइट है त। तपाईँ कम्पनी पनि हेर्न सक्नुहुन्छ यो if you can है, काउन्ट्री सब हेर्न सक्नुहुन्छ के। तर मैले चाहिँ खालि तपाईँलाई यो बाई कन्ट्रीमा त देखाएँ ल इस्यु है त। अब हेर्नु, हामीले थाहा पायौँ 300 कतिजना छ अरे, 306 होला है, 306 जनाको चाहिँ आएको छ हो, 306 जनाको। अब हामीले एप्लाई गर्ने सेक्टर भनेको यहीँबाट यही मात्र हो वेबसाइट है त। र अरू लिङ्कडिन पनि छ होइन, लिङ्कडिनबाट चाहिँ मैले आज तपाईँलाई देखाउँदिनँ। आज चाहिँ खालि jobsireland.ie यही हो मेन वेबसाइट है त। र तपाईँ मेरो युट्युब च्यानलमा गएर हेर्नुभयो भने सबैभन्दा धेरै कुन सेक्टरको आउँछ भनेर हेर्नु भने डेरी फार्मकै आउँछ, डेरी फार्मकै आएको छ पनि छ है त। तपाईँले मेरो युट्युब च्यानल गएर भिडियोहरू हेर्नुभयो भने तपाईँ देख्नुहुन्छ सबै डेरी फार्मकै देख्नुहुन्छ है त। सो तपाईँ चाहे जुनै फार्ममा हो, तपाईँ डेरी फार्म होस्, चाहे सुँगुर फार्म होस्, चाहे तपाईँ सेफ हो, इलेक्ट्रिसियन होस्, या तपाईँ वेयर हाउस होस्, या क्लिनर होस्, जेसुकै होस्, तपाईँले यहीँ आएर एप्लाई गर्नुपर्ने हुन्छ। चाहे तपाईँ ड्राइभर होस् होइन, जस्तै धेरै आएको भने डेरी फार्मको आएको छ, त्यसैले मैले तपाईँलाई पहिला सुरु डेरी फार्मकै देखाएँ। 35वटा जब छ आज। र आज के हो, डिसेम्बर 4 हो। हेर्नु त डिसेम्बर 3 हिजो अपडेट भएको रहेछ, यहाँ हेर्नु त हिजो अपडेट भएको छ डिसेम्बर 3 मा है त। र हामीले चाहिँ एप्लाई गर्दाखेरि के गर्नुपर्छ भने चाँडै सबभन्दा अगाडि एप्लाई गर्ने क्या, ढिलो एप्लाई गर्नु चान्स कम हुन्छ। जस्तै यो हामीले पाउँछ कि पाउँदैन पहिला त्यो चेक गर्नुपर्ने हुन्छ होइन। र यसमा पाउँदैन, जहाँ रेजिस्टर विथ गभर्मेन्ट आइडी भन्छ नि त्यस्तोमा तपाईँले पाउनुहुन्न है त। त्यसैले यसलाई हेरेर काम छैन, हेर्दा नि हेर्दिनँ। अर्को हेर्छु डिसेम्बर 2 को चाहिँ हेर्छु, म चेक गर्छु है। ल यसलाई हेर्छु, तल तान्छु, यहाँ पाउनुहुन्छ। हेर्नु यहाँ एउटा सिबी दिएको, सरी एउटा तपाईँले एउटा इमेल आइडी दिएको छ, यो इमेल आइडीमा चाहिँ आफ्नो सिबी कभर लेटर तपाईँले पठाउनु पर्ने हुन्छ। तपाईँले काम गर्ने भनेको 40 our per week हो। तपाईँले स्यालेरी 35,000, स्यालेरी धेरै दिएको छ। सायद अब यो जनवरीदेखि फेरि बढ्ला, बढ्न सक्ला तलबहरू है। 35,000 एकदम तलब धेरै छ। अब 35,000लाई तपाईँ कन्भर्ट गर्नुभयो भने जस्तै युरो टु होइन एनपिआर कन्भर्ट गर्नुभयो भने तपाईँले 35,000 गर्नुभयो भने कति हुन्छ हेर्नु त, 35,000 लगभग लगभग 49,89,000, लगभग लगभग 50 लाख वर्षको हेर्नु त स्यालेरी। अनि यहाँ एक्सपिरियन्स हेर्नु त, 2 वर्षको एक्सपिरियन्स। सो मैले यो सबैभन्दा धेरै सेक्टर भनेको यही हो जाने डेरी फार्म। र तपाईँले सबैमा तपाईँ पाउनुहुन्न, खोज्दै जाने, सबैमा हेर्दै जाने, सबैमा हेर्दै जाने है त। कुनमा तपाईँले पाउँछ, जुनमा इमेल आइडी हुन्छ त्यसमा चाहिँ आफ्नो सिबी कभर लेटर पठाउने है त। अब अर्को अरू सरी अब अर्को सेक्टर भनेको चाहिँ नि धेरै जाने भनेको चाहिँ जस्तै यो सेफमा हो, कुकमा पनि जान्छन् होइन, अनि यो हस्पिटालिटी सेक्टरमा जान्छन्। जस्तै म अर्को एउटा पिकको देखाइहाल्नु, त्यसपछि म त्यो पहिला एग्रिकल्चर धेरै देखाउँछु है। यहाँ हेर्नु त 10वटा छ जब्स है त। अब तपाईँले क्लिक गरेर जानु, 10 डिसेम्बर 3 को चाहिँ एउटा हेर्नु, म एउटा देखाउँछु। अब यहाँ हेर्नु, यो इमेल आइडीमा आफ्नो सिबी कभर लेटर पठाउनु। तपाईँको स्यालेरी भनेको 34,000 हुन्छ। एक्चुअल स्यालेरी भनेको 39 our per week काम गर्दाखेरि 34,000 हुन्छ है। र 34,000 चाहिँ एक्चुअल स्यालेरी हुन्छ है त। प्रायः स्यालेरी भनेको 34,000 हुन्छ। यो भनेको 48 लाख हुन्छ, लगभग लगभग 48.5 लाखै हुन्छ। तर मैले लेख्नु अगाडि 48 लाख छु, थम्बनेलमा लेख्दाखेरि 48 लाख लेख्छु। ओके, यो इमेल आइडी चाहिँ सिबीलाई पठाउनु, त्यही हो, सिबी कभर लेटर एट्याच गर्नु पठाउनु है त। त्यस्तै अब हेर्नु अर्को भनेको यो छ नि, यो बुचर के भन्छ तपाईँ बुचर अथवा डिबोनर।
बुचरमा छैन भने डिबोनर भन्ने मिट प्रोसेसर हेर्नु त, बुचर है। अब बुचरमा क्लिक गऱ्यो भने हेर्नु न, अथवा डिबोनर भने पनि हुन्छ, मिट प्रोसेसर भनेर पनि हुन्छ, जे पनि हुनसक्छ क्या। हेर्नु त, 34,000, 39 our per week तपाईँले काम गर्नुभयो भने चाहिँ तपाईँको चाहिँ के हुन्छ भने स्यालेरी भनेको चाहिँ 34,000 हुन्छ, प्रायः प्रायः यही नै हुन्छ। यो इमेल आइडीमा आफ्नो सिभीलाई पठाउनु पर्ने हुन्छ। 2 वर्षको हेर्नु फिक्स कन्ट्र्याक्ट हुन्छ 2 वर्षको, अनि 39 our per week तपाईँले काम गर्नुपर्ने हुन्छ। If you are interest तपाईँले चाहिँ यो इमेल आइडीमा सिभी कभर लेटर एट्याच गरेर पठाउनु पर्ने हुन्छ। त्यस्तै अब अर्को जब तपाईँ हेर्नुभयो भने म ब्याक गएँ, फेरि अर्को जब हेरौँ है। अर्को जब जस्तै बुचरमा तपाईँले हेर्नुभयो, जस्तै मिटमा पनि हेर्नु, मिट प्रोसेसर भने पनि हेर्न सक्नुहुन्छ है। तर यो मैले आयरल्यान्डमा चाहिँ पोल्ट्रीको चाहिँ कहिले पनि भेटिनँ ल, पोल्ट्रीको चाहिँ रहेनछ, पोल्ट्री चाहिँ हुँदैन। जस्तै पोल्ट्रीको हेर्नुभयो भने POULTR poultry हेर्नुभयो भने पोल्ट्रीको चाहिँ हुँदैन रहेछ। मैले धेरै ट्राई गरेँ पोल्ट्री डेरी फार्म, सरी पोल्ट्रीको चाहिँ त्यो भेटिनँ है त। सो मसरुम पनि छ यहाँ हेर्नु, मसरुम MUSHRO मसरुमको हेर्नु त, मसरुम पनि प्रायः मैले देखेको थिएँ है, दुईवटा छ हेर्नु त, मसरुम अपरेटिभ, मसरुम अपरेटिभ है त, एउटा हेर्नु है। अब दुइटै पाउँछ भने ग्यारेन्टी हुँदैन, तर हामीले चाहिँ हेर्नुपर्ने हुन्छ। 10जना हेर्नु, 10वटा चाहिएको छ यहाँ त, 10जना चाहिएको छ। 13, यसको चाहिँ अलिक स्यालेरी कम छ, किनभने अलिक यो लो लेभलको जब हो नि त, धेरै होइन। 30,000 स्यालेरी पर एनुअली छ, 39 our per week तपाईँले काम गर्नुपर्ने हुन्छ। यो इमेल आइडीमा आफ्नो सिभी कभर लेटर तपाईँले पठाउनु पर्ने हुन्छ। एक्सपिरियन्स 0 भनेको छ, एक्सपिरियन्स नभए पनि हुन्छ भनेको छ। ओके, सो तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। यसरी नै हामीले खोज्ने, जस्तै जहिले पनि याद गर्नु, कुनै पनि जबमा तपाईँ इन्ट्रेस्ट हुनुहुन्छ भने यहाँ आएर यो किवर्डमा हाल्नु होला है। अनि यो किवर्डमा हालेपछि यहाँ यो छ नि, यहाँ हेर्नु, यहाँ इन्टर गर्नु होला, तपाईँको भ्याकेन्सीहरू निक्लिन्छ। अनि भ्याकेन्सी निक्लेर क्लिक गर्नु होला सबैमा, कुनमा तपाईँले पाउनुहुन्छ, जहाँ इमेल आइडी हुन्छ त्यो इमेल आइडीमा आफ्नो सिभी र कभर लेटरलाई पठाउनु होला। That's it, त्यही हो फर्स्ट स्टेप भनेको है त। के के तपाईँ सेलेक्ट हुनुभयो भने सेकेन्ड स्टेप हुन्छ, इन्टरभ्यू हुन्छ है त। सो साथीहरू यहाँसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद।